हजुर राजदूतज्यू नमस्कार।
नमस्कार।
म रघु त्रिपाठी हजुर, यहाँ हेलो नेपाल कोरिया.कमबाट। यो भारतीय राजदूतले जुन एउटा अन्तर्वार्ता दिनुभयो नि, सगरमाथा भारतमा पर्छ भनेर, यसलाई कसरी हेर्नुभएको छ हजुर?
आजभन्दा 2 हप्ता पहिला, अझ 2 हप्ता करिब 2 हप्ता पहिला
हजुर।
को सोमबारको पत्रिकामा चाहिँ नि उनले यो कोटफा फेयरको बेलामा अन्तर्वार्ता दिएछ कोरिया टाइम्सलाई।
हजुर।
त्यो बेलामा चाहिँ नि भारत किन टुरिस्टहरू जानुपर्ने भएको, किन जानुपर्ने भनेर भन्दा
हजुर।
अब इन्डियाको वर्णन गर्दै हाम्रो देशको उत्तर पूर्वी भागमा चाइना र चाइनासँगको बोर्डरमा माउन्ट एभरेस्ट छ।
हजुर। हजुर। हजुर।
त्यसको म्याग्निफिसेन्ट भ्यू हेर्न त्यहाँ जाने हो है
हजुर। हजुर।
भनेर भन्दै धन्यवाद माउन्ट एभरेस्ट भनेर छ।
हजुर। हजुर।
अनि त्यही दिन मैले फोन गरेर उसलाई यस्तो किन बोल्यो भनेर मैले चाहिँ कुरो गरिएको छ।
हजुर। हजुर।
गर्दा मेरो आशय त्यो थिएन, पत्रकारले गलत कुरो बुझेछ, म त्यसको खण्डन गर्छु भनेर भन्यो।
हजुर। हजुर। हजुर।
अनि त्यही पत्रिकाबाट खण्डन गर्नुपर्छ, तुरुन्तै गर्नुहोस् भनेर मैले भने।
हजुर।
भनेपछि हुन्छ भनेर उसले भन्यो।
हजुर।
अनि गएको सोमबारको पत्रिकामा आउँछ भनेर म त ढुक्क परेर बसेँ।
हजुर।
आएन।
हजुर।
नआएपछि अनि हाम्रो सरकारलाई पनि लेखेर पठाइयो त्यो उसलाई भनेको कुरो अगाडि नै नेपालमा र यता पनि त्यो पत्रिकाको सम्पादकलाई किन यस्तो छापिस भनेर कुरो गर्दाखेरि उसले भने मैले छापिदिएँ, अब उसको खण्डन आए म छापिदिन्छु भनेर भन्यो।
हजुर। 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 हजुर।
उसले भन्ने त्यही कुरो हो पत्रकारले।
हजुर।
अनि ल अब उसलाई कन्ट्याक्ट गर, तुरुन्तै त्यो खण्डन छाप भनेर भने।
हजुर।
उसले खोइ वास्तै गर्दैन भनेर भन्यो।
हजुर।
अनि मैले आफ्नो तर्फ दूतावासको तर्फबाट खण्डन लेखेर पठाएँ।
हजुर। हजुर। हजुर।
अब आउने पछि उसको त साप्ताहिक छ।
हजुर।
अब उसको पत्रिकाबाट अब त्यो खण्डन आउँछ।
हजुर। खण्डन चाहिँ कहिलेको पत्रिकामा आउँछ जुन नेपाली दूतावासले?
आउँछ होला त्यसको।
हजुर।
लेखेर पठाएको छ।
हजुर। अब यत्रो कुरा बोलिसकेपछि इन्डियन एम्बेसडरलाई तपाईँले
राम्रो सुनिन्न यार तपाईँको।
जस्तो अहिले यत्रो जुन इन्डियन एम्बेसडरले यसरी बोलिसकेपछि तपाईँले पटक पटक यस्तो गल्ती कुरा बोल्नु भएछ, यसलाई सच्याउनुहोस् भन्दा पनि उहाँले नसच्याएको अवस्थामा अब के हुन्छ?
म गर्न के सकिन्छ, मैले गभर्मेन्टलाई खबर गरेको छु।
हजुर।
है।
हजुर।
त्यो मेरो तर्फबाट गर्ने नै हो।
हजुर।
मैले कुनै दण्ड सजाय गर्ने होइन।
होइन, हो।
कुरो इन्फर्मेसन दिने हो।
हजुर।
मैले टाइममै दियो।
नेपाल सरकारलाई जुन तपाईँले यहाँबाट
हुनुपर्दछ, मैले उहाँ लेखेरै पठाएको छु।
हजुर।
यस्तो बोल्यो भनेर।
हजुर।
पत्रिकाको फ्याक्स गरेको छु।
हजुर।
त्यो कन्टेन्ट लेखेरै पठाएको छु।
हजुर।
मैले उसलाई के लेखेर पठाएँ त्यो कुरो पनि लेखेर पठाएको छु।
हजुर।
सबै छ।
अनि यहाँ कोरियाको चाहिँ सरकारी निकायहरू यहाँको कुनै उच्च
उनीहरूले त के बोल्न सक्छ, उनीहरूले केही हाम्रो आन्तरिक मामला भयो।
ए यता केही कुरा राख्न जरुरी छैन।
मतलब जरुरी त टाइम मिल्यो भयो भने त्यहाँ भन्ने एउटा कुरो हो।
हजुर।
होइन?
हजुर।
जरुरी नै छैन किनभने होइन।
हजुर।
यो त हाम्रो आन्तरिक मामला भयो नि।
हजुर हजुर। हुन्छ राजदूतज्यू, धेरै भयो सम्पर्क पनि नभएको, केही जानकारी गराइदिनु भयो है। अब यसलाई अलिकति अब सुध्रियोस् सकभर यो जुन एउटा त्रुटिपूर्ण जुन अभिव्यक्ति आएको छ यसलाई चाहिँ सुध्रिएर फेरि कोरियनहरूमा चाहिँ एउटा भ्रम फैलिएपछि फेरि हो न हो सगरमाथा चाहिँ इन्डियातिरै रहेछ भनेर अर्को गलत सन्देश जाला, पहल गर्नु होला हजुरहरूले।
त्यो त गरिराखेको।
हस्, धन्यवाद हजुर।